नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा विशेष गरी हामी विभिन्न व्यक्तित्वहरूसँग रहेर समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकजना समाजसेवी, सामाजिक अभियन्ता गीता पाण्डेज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
स्वागत, के धन्यवाद।
जस्तो यो यहाँले जुन सामाजिक कार्य गरिरहनु भएको छ, विशेष गरी पशु सेवातर्फ, त्यहाँतिर लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँलाई कताबाट आयो? सुरुवातमा त्यहीँबाट सुरु गरौँ।
हस्, त्यो प्रेरणा कताबाट आयो भन्दा पनि यो प्रेरणा चाहिँ मेरो जन्मजातै जस्तो लाग्छ मलाई। किनभने जबदेखि मैले थाहा पाएँ नि, आफ्नो चेतनाले काम गर्न थाल्यो नि 5-6 वर्षदेखि, त्यसपछि नै मलाई यो सबै चिजहरूमा खालि मलाई दया मात्र लाग्थ्यो है। म हरेक यो पशु मानिस जसलाई पनि मेरो दया मात्रै हुन्थ्यो कि बढी। अनि कतै कस्तो अन्यायहरू परेको ठाउँ होइन, अनि काहीँ केही भइरहेको ठाउँ, त्यस्तोमा मलाई बोल्नै पर्ने क्या, त्यो सानै उमेरदेखि नै। अनिखेरि त्यसबाट नै सुरु भएको हो। बिचमा आफ्नो कामले गर्दाखेरि चाहिँ म केही समय आफ्नै काममा व्यस्त भएँ, अनि पछि फेरि मेरो यो सुरुवात सुरु भयो।
जस्तो यो काम गर्नुभन्दा अगाडि यहाँ के कस्तो काममा चाहिँ कार्यरत हुनुहुन्थ्यो? यो चाहिँ कहिलेबाट यहाँले विशेष गरी अफिसियल्ली सुरु गर्नुभयो, निरन्तर रूपमा चाहिँ लाग्नुभयो यस क्षेत्रमा चाहिँ?
यसभन्दा अगाडि चाहिँ मेरो काम फार्मेसी, म औषधि व्यवसायी, 30 वर्षसम्म मैले त्यो काम गरेँ।
हजुर
अनि त्यसपछि चाहिँ यो 72 सालको भूकम्पमा जब त्यो पशुहरूको धेरै बिचल्ली भयो क्या, मान्छेले आफ्नो घर छोड्ने हिँड्ने, अनि आफूले पालेको त्यो कुकुरहरू सबै बाटोमा छोडिदिने, आफू अन्त अन्तै जाने, त्यस्तो गरेर अनि धेरै बिचल्ली देखेर त्यो बेलादेखि मैले खुवाउनको लागि सुरु गरेँ।
हजुर। जस्तो भुइँचालोपछि, यो भूकम्पपछि जस्तो विशेष गरी अल्पत्र परेका जनावरहरू, पशुहरू यहाँले सडकमा अल्पत्र देख्दाखेरि चाहिँ पहिलोपटक यहाँलाई चाहिँ कस्तो अनुभूति भयो त्यतिखेर चाहिँ?
मलाई एकदमै दयनीय लाग्यो क्या, मान्छेले खालि आफ्नो लागि मात्रै सोच्दो रहेछ, आफूले आफ्नो बच्चा जस्तै गरेर पालेको त्यो जनावरहरूलाई बाटोमा छोडेको देख्दाखेरि अनि मान्छेको कस्तो मानसिकता होला, के होला जस्तो मलाई त्यस्तो अनुभूति भयो क्या।
जस्तो सुरुवाती दिनहरूमा चाहिँ यो क्षेत्रमा काम गर्दाखेरि के कस्ता चुनौतीहरू चाहिँ आइलाग्यो यहाँमा?
खासै चुनौती त त्यस्तो केही आइलागेको छैन। अब म आफ्नो तरहले खुवाउँछु पियाउँछु है, अब कसैसँग गएर दुवादस गर्ने कुरा आएन, तैँले खुवाइदिनुहोस् तैँले गरिदिनुहोस् भन्ने कुरा आएन। अब मेरो इच्छाले त्यही देख्यो, मैले त्यही गरेँ। अरू म कसैलाई त्यो लान्छना लाउने ओर्ने केही पनि गरिनँ क्या। त्यस्तो नगरेपछि त कसैले केही बोल्ने बाटै भएन नि।
जस्तो हाल चाहिँ दैनिक रूपमा चाहिँ कति जति पशु चौपाया अथवा पशुहरूको चाहिँ यहाँले उद्धार हेरचाह गरिरहनु भएको छ?
अहिले मैले बिहान बेलुका खाना खुवाउँछु, करिब करिब 30-35 वटा छन् मैले खाना खुवाउने कुकुरहरू, मेरो वरिपरिका, मेरो एरियाको जोरपाटी उही एरियाकोलाई त्यसरी खुवाइरहेको छु।
हजुर। जस्तो सडकमा भएका कुकुर मात्रै नभए अन्य पशुहरूमा पनि?
अन्य पशु पनि, अन्य पशुमा बाँदरहरूलाई, बाँदरहरू जस्तो कि मान्छेको आवत जावत कम हुने मन्दिरहरू छन् क्या, त्यस्तो मन्दिरहरूमा चाहिँ म बाँदरहरूको लागि खुवाउन जान्छु बेला बेलामा, 1 महिना 15 दिन त्यस्तोमा गइराख्छु।
हजुर
अनिखेरि गाईलाई पनि यो सडकमा छोडेका गाईहरू उद्धार गर्ने एउटा संस्था छन्, त्यसमा पनि म गइरहन्छु।
हजुर।
विभिन्न संस्थाहरू दुई तिनवटा छन्, त्यसमा गइरहन्छु, तिनीहरूलाई खुवाइरहन्छु। अब उहाँहरूले उद्धार गरेर लानुहुन्छ, त्यहाँ राख्नुहुन्छ। अब उहाँहरूलाई त खुवाउन त उहाँहरूलाई मात्रै गाह्रो हुन्छ नि त, त्यस कारणले गर्दा हामी त्यहाँ पनि जान्छौँ।
जस्तो यो पशु बाहेक अन्य मानवतिर पनि यहाँहरूको सेवा चाहिँ के छ, कस्तो छ, कसरी चाहिँ यहाँ अगाडि बढाइरहनु भएको छ?
मानवमा पनि छ यो वृद्धाश्रमहरू, अनि यो दण्ड पीडित भन्ने एउटा त्यो संस्था छ, दण्ड पीडित अपाङ्ग सङ्घ भन्ने, त्यसलाई त्यहाँ पनि हामी बेला बेलामा गइरहन्छौँ। अनिखेरि अन्त पनि अरू वृद्धाश्रममा पनि बेला बेलामा गइरहन्छौँ, खुवाइरहन्छौँ।
त्यहाँ चाहिँ विशेष गरी के गर्नुहुन्छ यहाँले?
त्यहाँ चाहिँ उनीहरूलाई चाहिने लुगाफाटाहरू होइन, अनि खानाहरू, अनि सामानहरू, खाना बनाउने सामानहरू नै हामी लगिदिन्छौँ त्यहाँ चाहिँ।
जस्तो घाइते भएका जनावर, बिरामी भएका जनावर, पशुहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले चाहिँ?
त्यो घाइतेहरूलाई कस्तो भनेदेखि अब आफूले गर्न सक्ने हुन्छ नि, अलिअलि सामान्य घाउहरू लागेको, कुकुरले टोकेको अथवा केही भएको त्यस्तो सामान्यहरू त म आफै पनि गरिहाल्छु होइन। अनि अलि बढी नै भएकोहरूलाई चाहिँ हस्पिटल लिएर जान्छु, मैले हस्पिटलमा उपचार गराएर ल्याउँछु। अनि सडकमा छोड्न मिल्नेलाई अब जहाँबाट ल्याएको त्यहीँ छोड्छु। अब नमिल्ने खालको हुन्छ नि अलिक नाजुक अवस्थाको, तिनीहरूलाई चाहिँ घरमै पनि राखेको छु।
जस्तो यसको लागि आर्थिक सहयोग कतैबाट जुटाइरहनु भएको छ कि के छ, कसरी चाहिँ यहाँले व्यवस्थापन गरिरहनु भएको छ?
छैन कहीँबाट पनि आर्थिक अवस्था के अरे आर्थिक मैले जुटाएको छैन र म लिन पनि चाहन्न। यो मेरो नितान्त मेरो आफ्नो व्यक्तिगत सेवा हो।
जस्तो यसको लागि केही कार्यालय पनि दर्ता गर्नुभएको छैन यहाँले?
छैन, त्यसको लागि चाहिँ दर्ता नगरेको कारण के हो भनेदेखि अब यसमा अरू कोही पनि जोडिन आउनुभएको छैन होइन। अब तपाईँले गरेको काम राम्रो लाग्यो, हामी पनि यसमा सहभागी हुन्छौँ गर्छौँ भन्न कोही आउनुभएको छैन। अब म एउटाले दर्ता गरेर पनि हुँदैन। फेरि यसमा पुरै सेवा भाव नभइकन मान्छेले यो सेवा गर्नै सक्दैन, पुरै भित्रबाट नै जाग्नुपर्छ।
जस्तो यो अभियानमा कोही जोडिन चाहनुहुन्छ भने के यहाँको स्वागत छ कि के छ, कसरी चाहिँ यहाँले म्यानेज गर्नुहुन्छ?
उहाँहरू आउनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने त ठिकै छ होइन, तर अब म आउनुहोस् आउनुहोस् गर्नुहोस् गर्नै पर्यो भनेर कर चाहिँ लाउँदिनँ। यो चाहिँ आफ्नो भित्रबाट नजागिकन हुँदै हुँदैन। यो बाहिर गर्छु भनेर नि मान्छेले अब उसले गरेदेखि गर्नु पर्यो भन्ने किसिमले चाहिँ हुँदैन, उसलाई भित्रैबाट आउनुपर्छ यसको लागि चाहिँ।
जसो परिवार अथवा समाजबाट चाहिँ यहाँले कतिको साथ सपोर्ट पाइरहनु भएको छ?
परिवारबाट त पुरा पाएको छु, अनि समाजबाट त अब के भनौँ, अब समाज त यस्तै त हो नि।
त्यस्तो सपोर्ट भन्ने कुरो छैन।
छैन। मैले अब यसरी पानी राखिदिनु, यस्तो गर्मी धुप छ अलिकति पानी राखिदिनु, अलिकति बस्ने ठाउँ दिनु, आफ्नो पेटीमा घरमा आएको यो कुकुरहरूलाई जनावरहरूलाई यस्तो नधपाउनु राखिदिनु भन्दा पनि कसैले पनि खासै वास्ता गर्नुहुन्न।
जस्तो यहाँले जस्तो यो खाना पकाएर दिनुहुन्छ त्यतिखेर चाहिँ के छ त प्रतिक्रिया अब समाजको चाहिँ?
कसैले केही प्रतिक्रिया गर्नुभएको छैन त्यसमा चाहिँ।
राम्रो नराम्रो त्यस्तो केही छैन।
छैन छैन छैन, कसैले केही भने पनि छैन, त्यस्तो खास प्रतिक्रिया छैन।
अहिले चाहिँ यो पशुप्रति हुने मानिसको व्यवहार चाहिँ कस्तो पाउनुभएछ यहाँले?
मानिसमा चाहिँ अलिअलि सकारात्मक त मैले देखेको छु पहिलाको भन्दा है। पहिला चाहिँ अब धेरै नै मान्छेहरूले घृणा नै गर्थे, अहिले चाहिँ अलिअलि सकारात्मक देखेको छु।
जस्तो पशु अधिकार संरक्षण विषयमा चाहिँ नेपालमा चाहिँ के कस्तो कमी देख्नुहुन्छ यहाँले?
यो मान्छेहरूलाई चाहिँ अलिक ज्ञान भएन पशु अधिकारको बारेमा क्या, पशुले पनि बाँच्न पाउने अधिकार, पशुको पनि कानुन छ भन्ने कुरा चाहिँ मान्छेमा अलिक जनचेतना पुगेको छैन है। यो चाहिँ अब हामीले पेलिने जात हो, यो चाहिँ के पनि होइन, यसलाई जे गरे पनि हुन्छ जस्तो चाहिँ मान्छेको भावना छ क्या। त्यो गर्नु चाहिँ एकदमै मलाई बेठिक लागिरहेछ। पशु अधिकारको पनि कानुन छ नि।
जस्तो पशु अधिकारको कानुनको लागि अथवा पशु अधिकार सम्बन्धी जनचेतना फैलाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने यो स्थानीय सरकार हुन्छ नि, त्यसबाट नै यसमा चाहिँ अलिकति जनचेतना फैलाउनुपर्छ। उनीहरूले, स्थानीय सरकारले अब यो सडकको पशुहरू कहाँ बसिरहेका छन्, के खाइरहेका छन्, कसले खुवाइरहेको छ, अनि यिनीहरूको अवस्था के छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हुन्छ क्या। बुझेर अनि सार्वजनिक ठाउँहरू त छ नि खाली जमिनहरू, त्यस्तोमा अलिकति बस्ने बासहरू बनाइदिने। अब खुवाउन नसके पनि खुवाउन त हामीहरू जस्ताले खुवाइरहेकै हुन्छौँ, अनि आफ्नो आफ्नो ओडामा त्यसरी बस्ने ठाउँ मात्रै बनाइदिए पनि धेरै राहत मिल्थ्यो क्या।
जस्तो पशुको उद्धारको क्रममा कुनै सम्झना लायक भावुक अथवा सम्झना लायक कुरा के छ केही भनेको?
छ, एकदमै छ, एकदमै भावुक कुराहरू दुई चारवटै छन् है। कस्तो भनेदेखि एउटा कुकुर चाहिँ कस्तो भएको थियो रहेछ भने, अब मैले चाहिँ खाना खुवाउन मेरो एकजना बाबु छ उसलाई पठाउँछु क्या, केटा काम गर्ने, अनि ऊ जान्थ्यो खाना खुवाउनलाई। अनि 2 दिनसम्म त्यो एउटा मोटे त उठेर आउँदै आएन आन्टी, आउँदै आएन भनिरह्यो है। अनिखेरि किन आएन त त्यो, किन खाएन भनेर म भोलिपल्ट उसलाई हेर्न गएँ। हेर्न जाँदाखेरि त उसलाई गाडीले किल्चेर उसको पछाडिपट्टिको भाग दुवै भाग नचल्ने भइरहेको रहेछ। अनि त्यत्रो मान्छे हिँडिरहने सडकमा त्यत्रो पसलहरू छ है, कसैले त्यो कुकुरलाई उद्धार गर्ने कसैले सोच नबनाएको, कसैले हेर्दै नहेरेको। अनि मैले गएर उसलाई पानी खुवाएँ, उसले 2 लिटर 3 लिटर जस्तो पानी नै खायो। अनि त्यसपछि खाना पनि लिएर गएको थिएँ, खाना पनि खुवाएँ, खाना पनि खायो। अब के गर्ने भनेर मलाई सोच बढ्न थाल्यो है, अब यसलाई कसरी उद्धार गरौँ, कहाँ लैजाउँ, के गरौँ भन्ने हुन थाल्यो। अनि मैले दुई तिनवटा संस्थाहरूलाई फोन गरेँ, उहाँहरूले चाहिँ नजिकको संस्था त्यहाँ छ, त्यहाँ गर्नुहोस्, उहाँ गर्नुहोस् भनेर एकले अर्कालाई पन्छाइरहनु भयो क्या। अनि पन्छाएको पन्छाइ गर्नुहुन्छ। अनिखेरि बल्ल बल्ल एउटा त्यो केट सेन्टर भन्नेमा चाहिँ अनि उहाँहरूले चाहिँ के भन्नु भने, होइन यति उपचार गरिदिनुहोस्, म तपाईँहरूलाई यसलाई लागेको उपचार खर्च सबै दिन्छु, यसलाई कति समय राख्नुपर्छ त्यसलाई लाग्ने खर्च म सबै बिहोर्छु, तपाईँहरूले यसको उपचार गरिदिनुहोस् न प्लिज भनेर मैले उनलाई धेरै आग्रह गरेँ है। अनि त्यसो भनेपछि ल हुन्छ, त्यसो भए गाडीमा हालेर पठाइदिनुहोस्, हाम्रो ठेगाना बताएर भनेर भन्नुभयो। अनि मैले चाहिँ त्यसलाई चाहिँ एउटा ट्याक्सीमा बोलाएर अनि त्यसलाई उद्धार गरेर ट्याक्सीमा राखेर अनि मैले त्यो सेन्टरमा पठाएँ। अनि नपुगुन्जेलसम्म न ड्राइभरले कतै पो छोडिदिन्छ कि भन्ने मलाई अर्को त्रास भयो फेरि क्या, पैसासहित उसैलाई पठाएको छु है। अनि ट्याक्सीको नम्बर त टिपेको छ, तै पनि अब के गर्छ के गर्छ भनेर मलाई डाहा छरपट्टि भइरह्यो। अनि बेला बेलामा आइपुग्यो आइपुग्यो भनेर म फोन गरेर गरेँ उसलाई फलो गरिरहेँ। अनि पछि आइपुग्यो, हामीले राख्यौँ भनेपछि अनि म ढुक्क भएँ। अनि के भयो भनेर उसलाई मैले अब त्यसको उपचार के भएको कस्तो भएको भनेर सोध्नु थालेँ है। अनि पछाडिको दुवै भाग नचल्ने भएको रहेछ, यसलाई चाहिँ केही समय उपचार गर्न लाग्छ भनेर भन्नुभयो। अनिखेरि तर उपचार सफल भएन, त्यो 1 महिनापछि मऱ्यो। त्यस्तो भयो। अनि अर्को एउटा घटना कस्तो भनेदेखि यो चाहिँ अरूमा पनि सबैले थाहा पाउनु हाम्रो साथीहरूले, यो जसले यो जनावरलाई प्रेम गर्नुहुन्छ, घाँटीमा रबड पनि बाँधिँदो रहेछन् क्या त्यो कुकुरहरूलाई, रबड बाँधिएको।
हुन्छ।
अनि एउटा कुकुरको घाँटीमा त कस्तो गाडिँदै गयो, अनि म त केले टोकेको रहेछ कि के भयो यसलाई, घाउ भयो भनेर घाउ नै देखिन थाल्यो। अनि घाउ देख्न थालेपछि त्यसलाई मैले एन्टिबायोटिक लगेर खान दिएँ है, 7 दिनको लागि खुवाइसकेँ, घाउ त निको हुँदैन। अनि छुन दिँदैन, फेरि घाउमा औषधि लगाउन पाइएन, खुवाउने मात्रै गरिरहेँ। अनिखेरि अनि त्यति भएपछि नभएपछि अनि मैले त्यो नगरपालिकालाई फोन गरेँ। अनि मेयरलाई फोन गरेपछि उहाँले चाहिँ त्यो त्यहाँको नगर प्रहरी र त्यो टेक्निसियनहरू पठाइदिनु भयो। अनि त्यसलाई बेहोस पारेर हेर्दाखेरि त त्यसको त घाँटीमा रबड रहेछ क्या, भित्रभित्र गाडिँदै गएको। अनि त्यो रबड निकालिदिनु भयो है, उहाँहरूले रबड निकालिदिनु भयो। अनि त्यसपछि फेरि त्यसलाई औषधि खुवाएर ठिक पारे। त्यो पनि अब त्यत्रो मान्छेहरूकै अगाडि भइरहेको छ, कसैलाई पनि वास्ता छैन क्या। मान्छेहरू किन यस्तो नेग्लिजेसन गर्छन् यो पशु भनेपछि, किन यस्तो वास्ता गर्दैनन्, किन मान्छेमा अलिकति पनि मानवता हुँदैन होइन? म भन्छु कि अब हामी जस्तो कि पशु प्रेमी भयौँ, हामीले जत्तिकै त गर्नु पर्दैन, अलिकति सामान्य त हुन्छ नि होइन, मानवता भन्ने कुरा क्या मान्छेमा अलिकति यसलाई के भएको छ, यसलाई त घाउ भएको छ, यसले किन यस्तो भएर हिँडिरहेको छ, अथवा यो पेटीमा बसेको छ यसलाई अलिकति बस्ने ठाउँ दिउँ, यसलाई पानी प्यास लागेको जस्तो छ यसलाई अलिकति पानी खान दिउँ, त्यस्तो पनि आउँदैन क्या मान्छेमा भावना, के त्यस्तो आउँदैन होला है। म त छक्क पर्छु मान्छेको एउटा मानसिकता देख्दाखेरि क्या। हामी मानव भएपछि त यत्रो चेतना दिएको छ नि हामीलाई होइन, त्यो चेतना त युज गर्नु पर्यो नि, मान्छेमा पटक्कै त्यो भावनै छैन।
जस्तो यो सडकमा भएका पशुहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ सरकारले विशेष गरी के गर्नुपर्छ जस्तो लाग्छ यहाँको नजरमा चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब यो कुकुर मात्रै नभएर घरमा पालेको कुकुरहरू पनि मान्छेले छोड्न त छोडिए होइन, छोडिरहेका छन्। गाईको पनि त्यतिकै बिजोग छ क्या, त्यो गाईले बाछा पाउँछ नि, बाछा बाछी, अनिखेरि त्यो बाछा बाछी त बाटोमा लगेर छोडिदिने रहेछ क्या,
हजुर, बाछा मात्रै होइन, कुनै पनि गाई बुढो भयो भने त्यो पनि त छोड्ने अहिले प्रचलनै जस्तो भइसकेको छ धेरै ठाउँमा।
त्यो पनि छोड्ने चलन रहेछ। हो, त्यस्तो भएको रहेछ। अब उहाँहरूले कतिवटालाई त्यसरी सङ्कलन गरेर लाने पाल्ने कसरी उद्धार गरेर सधैँभरि है, त्यो त असम्भव जस्तो देखिसक्यो क्या। उनीहरू दुध बेचिरहने, गाई पालिरहने, अनि बाछा बाछी उत्पादन भइरहन्छ, लाने सडकमा छोडिदिने, अनि त्यो उद्धार गर्ने कतिवटा मात्र उद्धार गर्ने, त्यो चाहिँ साह्रै नै एउटा नाजुक अवस्था भयो। यो चाहिँ स्थानीय सरकारले हुन्छ कि अथवा राज्य सरकारले नै कहाँबाट हुन्छ होइन, यसको लागि चाहिँ एउटा पोलिसी नबनाइकन होला जस्तो मलाई लागेन।
जस्तो विभिन्न स्थानीय सरकारहरूले चाहिँ छाडा चौपाया व्यवस्थापन पनि गरिरहेका छन्, त्यो अहिले व्यवहारमा लागू भए पनि खासै त्यो सकारात्मक भएको छैन।
छैन, त्यो त्यति प्रभावकारी भएको छैन।
यसमा के भन्नुहुन्छ यहाँले?
त्यो एउटा गरेको छु भनेर देखाएको जस्तो मात्र भइरहेछ है, त्यो त्यसमा भित्रैबाट कसैले पनि गरेको छैन। अलिअलि गर्नु त गरेको होला, लगेर कतै राखेको होला है, तर त्यति प्रभावकारी चाहिँ छैन। अब सडकमा देखिरहेकै छ जति पनि।
जस्तो यो काम गरिरहँदा यहाँलाई विभिन्न समयमा चाहिँ आलोचना पनि हुने गर्दछ अथवा होला पनि, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
त्यो भन्नेले भनिरहेको छ नि, त्यो भन्नेको कुरा सुन्यो भने त के काम गर्न सकिन्छ भन्नुहोस् त? केही कामै गर्न सकिँदैन। राजनीति गर्नेले होस्, व्यापार गर्नेले होस्, सेवा गर्नेले होस्, अरूको कुरा सुन्न थाल्यो भने त केही पनि कामै हुँदैन नि होइन। आफ्नो काममा सफल हुनुको लागि त अरूको कुरा सुन्ने होइन, आफू ठिक छु भने अरूको कुरा नसुनिकन काममै मात्रै फोकस गरिरहने हो।
आगामी दिनमा चाहिँ यहाँको अभियानलाई चाहिँ अझै विस्तार गर्नको लागि चाहिँ के गर्नुहुन्छ, गर्दै जानुहुन्छ यहाँले?
अब मेरो यो जुन मैले गरिरहेको काम छु यसलाई चाहिँ मैले सकुन्जेल, म बाँचुन्जेल अब म यसबाट चाहिँ विचलित हुँदिनँ, म यो काममा अगाडि बढी नै रहन्छु। यसमा अब अरू कोही सवाई हुनुहुन्छ, आउनुहुन्छ, साथ दिनुहुन्छ भने सँगै मिलेर काम गर्नेछौँ होइन। होइन कोही आउनुहुन्न भने ठिकै छ, म एक्लै गर्छु, मेरो परिवारको मलाई साथ र सपोर्ट छँदैछ।
जस्तो पशुको सेवामा लाग्ने अथवा पशु प्रेमीहरू जो अब विशेष गरी अझ लाग्न चाहनेलाई चाहिँ यहाँको के सन्देश छ?
म चाहिँ भन्छु कि लाग्नुहोस् यसमा। अब हामीले अब एउटा मानव जुनी लिएर आइसकेपछि गर्ने सबभन्दा ठुलो काम के हो त? अब मठ मन्दिर गएर मात्रै पनि केही हुँदैन, त्यो त हामीलाई एउटा सकारात्मक सोचको लागि जाने हो होइन। हामीले गर्ने त सेवा नै रहेछ क्या, सबभन्दा ठुलो काम भनेको सेवा। हामीले लिएर जाने पनि यही नै हो। भोलि जाँदाखेरि हामी खाली हात आउँछौँ, खाली हात जान्छौँ भन्छौँ नि, तर होइन, हामी केही लिएरै आउँछौँ र केही लिएरै जान्छौँ। हामी कर्म लिएर आएका हुन्छौँ होइन। अब हामी फेरि यो कर्म लिएर, कस्तो कर्म लिएर जान्छौँ नि, त्यो लिएर हामी फेरि जान्छौँ, हामी खाली हात चाहिँ जाँदैनौँ क्या। त्यही भएर यसमा नै हामी लाग्नु नै सबैलाई म आग्रह गर्छु।
जस्तो यहाँले जुन यो सेवा गर्नुभयो, यहाँले पहिलोपटक जुन गर्नुभयो त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले? सुरुवातमा पहिलो जुन यहाँको सेवा थियो त्यसलाई सम्झिनु पर्दा चाहिँ?
त्यो चाहिँ कस्तो थियो भनेदेखि एउटा त्यो बच्चा पाएको कुकुर थियो, अनि त्यो चाहिँ खाना पाएर एकदमै भौतारिरहेको थियो क्या, भौतारिरहेको थियो। अनिखेरि मेरो चाहिँ पहिला उनीहरूले खाना पाएको छ कि छैन भनेर उनीहरूको पेटमा जान्छ क्या मेरो आँखा नि, कतिको भोको छ कुकुर, खाना पाएको हो कि होइन भनेर त्यसमा जान्छ।
हजुर,
अनि जब म खान नपाएको देख्छु नि, त्यो बच्चा पाएको रहेछ उसले होइन, खाना खोजिरहेको रहेछ क्या, खाना खोज्दै हिँडिरहेको रहेछ। अनिखेरि मैले चाहिँ अब त्यतिखेर त खाना त पाकिरहेको थिएन, अनि मैले बिस्कुटहरू ल्याएर खान दिएँ। उसले यति खायो कि यति खायो कि पानी र बिस्कुट अगाउन्जेल खायो क्या, थुप्रै खायो। अनि त्यसको बच्चा कहाँ रहेछ त भनेर म हेर्न गएँ। अनि बच्चा चाहिँ एउटा त्यो बाँसको झाङहरू पाइरहेको रहेछ। अनि फेरि मैले पछि लगेर उसलाई खाना खुवाउने, अनि त्यो बच्चाहरूलाई लगेर दुध खुवाउने सबै गरेर अनि मैले त्यसको बच्चाहरू ठुलो नहुन्जेल त्यसको स्याहार सुसार गरेर त्यसलाई मैले उतारिदिएँ। अनि त्यस्तो त कति छ कति छ घटना त भनेर साध्यै छैन।
त्यहाँबाट यहाँको सुरुवात भयो। सुरुमा भन्दाखेरि जस्तो यहाँको अनुसार पशु सेवा केवल दया मात्र हो कि यो सामाजिक जिम्मेवारी पनि हो?
सुरुवात सामाजिक जिम्मेवारी, यसलाई म त सामाजिक जिम्मेवारी भन्छु। यो एउटा दयाको मात्रै पात्र होइन, यो सामाजिक जिम्मेवारी, यो सबैले गर्नै पर्ने काम हो।
यसलाई अलिक विस्तृत रूपमा भन्दाखेरि
विस्तृत रूपमा भन्दाखेरि चाहिँ कस्तो भनेदेखि अब मान्छेहरूले त्यो दया माया भन्ने कुरालाई मात्रै यो हामीले कुनै पनि चिजमा जोड्नु हुँदैन होइन। हामी चाहिँ के को लागि आएका छौँ यहाँ, के गर्दा हामीलाई राम्रो हुन्छ, अनि कस्तो गर्दाखेरि चाहिँ हाम्रो अलिकति आत्मसन्तुष्टि पनि हुन्छ होइन, त्यो कुरालाई जोड दिनुपर्छ हामीले, त्यतापट्टि पनि हेर्नुपर्छ। अब त्यो दया धर्म मात्रै हो यो भन्ने कुरालाई मात्रै जोड्नु हुँदैन, किनभनेदेखि हामी एउटा सामाजिक प्राणी हौँ है। यो पृथ्वीमा सबैलाई बाँच्ने अधिकार छ क्या, सबैले बाँच्न पाउँछ, सबैले बाँच्न पाउने अधिकार छ, सबैको उत्तिकै अधिकार छ। यो एउटा बोल्न सक्ने र नसक्नेको कुरा आयो क्या।
जस्तो यो टेलिभिजन हेरिरहनु भएको दर्शक समाजलाई चाहिँ जनावरप्रति कस्तो व्यवहार गर्नुपर्छ भन्ने आग्रह गर्नुहुन्छ यहाँले?
जनावरप्रति चाहिँ अब सबैले एउटा सकारात्मक रूपमा हेरौँ, यसलाई अब एउटा बोझको रूपमा नहेरौँ है। अब के नै गर्नुपर्छ र यिनीहरूलाई, त्यही अलिकति खाना दिने, आफ्नो घरमा आएकोलाई अलिकति बस्ने ठाउँ दिने, अलिकति माया दिने, त्यति त हो नि, अरू त के गर्नुपर्छ यसलाई? त्यो हाम्रो सम्पत्ति काटेर दिनु पर्दैन, जग्गा जमिन दिनु पर्दैन, उसलाई त्यो कुनै पनि आवश्यकता छैन। उसलाई बिहान बेलुकाको खाना र अलिकति बस्ने ठाउँको मात्रै आवश्यकता हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण टेलिभिजन हेरिरहेको दर्शकवृन्दहरूलाई चाहिँ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब यो हामीहरू सबैजनाले यो पशु पन्छी, मेरोमा चाहिँ अब त्यो यो पशु मात्रै कुरा आउँदैन, पन्छीहरू पनि त्यत्तिकै आउँछन्।
हजुर,
200-300वटा जति त्यो चराचुरुङ्गी कौवा परेवा सबै आउँछन् खानको लागि, उनीहरू पनि खान्छन्, टन्नै खाएर जान्छन्। अनि म अब हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीहरू अरू अरू ठुल्ठुलो कुरा गरेर मात्रै धेरै के के नै गरे जस्तो चाहिँ नगरौँ है। यो सानोतिनो कुरामा पनि फोकस हौँ हामी। यसलाई चाहिँ मान्छेले सानोतिनो देख्छ होइन, तर सानोतिनो नै भए पनि तर यही काम नगरिकन हामीले ठुल्ठुलो कुरा गरेको चाहिँ अलिक सुहाउँदैन जस्तो लाग्छ मलाई।
हस्, यहाँको यो समाजसेवा अझ अगाडि बढोस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। मलाई पनि अब यहाँ आएर मेरो आफ्नो मनको कुराहरू राख्न दिनुभयो, अवसर दिनुभयो होइन, त्यसको लागि यो टिभी टुडे कार्यक्रमको सम्पूर्ण म धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे संवादको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।